भ्रष्टाचारीलाई कारवाही गर।
कर चल्न पाइँदैन, पाइँदैन, पाइँदैन। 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 कर चल्न पाइँदैन, पाइँदैन, पाइँदैन।
100 ग्रुपद्वारा आयोजित यस कार्यक्रमलाई हामीले अब सशक्त ढङ्गबाट अगाडि बढाउन गइरहेका छौँ। आज यो एनसेलको लाभ कर तिराउनको निमित्त र सरकारले असुल गर्नको निमित्त सरकार र एनसेलको कार्यालय पक्षलाई हामीले ध्यान आकर्षण गराएको मात्र हो। साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो प्रथम चरणको यो हाम्रो एनसेल लाभ कर तिराउने अभियानलाई सम्पूर्ण साथीहरूले सहयोग गरिदिनु म हार्दिक पनि अनुरोध पनि गर्न चाहन्छु।
100 ग्रुप जिन्दाबाद।
र राष्ट्रियताको नारा अँगालेर राष्ट्रघात गर्ने र भ्रष्टहरू मौलाउँदै गएको अवस्थामा हामीले देख्न सक्छौँ। यति बेलामा एनसेलले करिबन तपाईँको 62 अर्ब 63 करोड 49 लाख 75,566 रुपियाँ 71 पैसा तिर्नुपर्ने, लाभ कर तिर्नुपर्नेमा जम्मा 23 अर्ब 57 करोड 43 लाख 90,751 रुपियाँ मात्र कर तिरेको छ र 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपियाँ 71 पैसा तिर्न बाँकी छ। त्यसकारणले गर्दा म के जानकारी गराउन चाहन्छु भने एनसेल कार्यालयमा के भन्न चाहन्छु भने यदि 39 अर्ब लाभ कर तिर्ने होइन भने त्यसको विरुद्धमा सशक्त ढङ्गबाट अब युवाहरू जागेका छन् र सरकारलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि यदि लाभ कर सरकारले उठाउने हिम्मत गर्दैन भने त्यसको उठाउने अब नागरिक यो युवाहरूले चाहिँ दबाब दिएर चाहिँ त्यसको लाभ कर उठाउने छ भन्ने कुरा पनि म यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु। एनसेलको अहिले तपाईँको 1 करोड 40 लाख सेवाग्राही छन्। म ती तमाम 1 करोड 40 लाख सेवाग्राहीलाई भन्न चाहन्छु, तपाईँ हाम्रो कर उठाएर यति बेला उनीहरूले मोज मस्ती गर्दैछन्, तर हाम्रो छोराछोरीले सिटामोल खान नपाएर मरिरहेको अवस्थामा आज त्यो 39 अर्ब रुपियाँ चाहिँ यदि सरकारले करमा दाखिला गर्ने यदि हो भने हाम्रो नेपालका समग्र 70 जिल्लाका वासीहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क वितरण गर्न सकिने अवस्था। म धेरै कुरा गर्न चाहन्न, म अनुरोध गर्न चाहन्छु कि विशुद्ध रूपमा मैले दुईटा पक्षलाई गर्न चाहे। एउटा कुरा एनसेल कार्यालयलाई र सरकारलाई मैले ध्यान आकर्षण गर्न चाहे। अब तत्काल छिटोभन्दा छिटो एनसेल लाभ कर उठाएर देश र जनताको पक्षमा उभिनको निमित्त म हार्दिक अनुरोध गर्दै र राष्ट्र र राष्ट्र जोगाउने यो अभियानमा सम्पूर्ण साथीहरूलाई साथ दिनको निमित्त म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
100 ग्रुप।
साधन सरले भन्नुभयो, साधन विश्वकर्माज्यूले, यो हाम्रो यो 62 अर्ब करोड रुपियाँ एनसेलको कर तिराउने भने हाम्रो देशमा 200वटा पुल बन्छ। हेर्नुहोस्, त्यही भएर अब हाम्रो 100 ग्रुपको तर्फबाट हाम्रो विक्रम ओलीज्यूलाई यो माइक भाषण गर्नु।
आदरणीय मेरा दाजु तथा साथीभाइहरू, एक असल नागरिकहरू, हाम्रो 100 साथीहरू, अब हामी लपसरवादी सम्पदावादी भन्न आएको होइन, हामी एक विद्यार्थी हो। अब विद्यार्थीहरूले बुझ्नुपर्छ साथीहरू, यो बाइक यो हामीले यो तिर्यो भने हामीलाई ट्राफिकले कसरी गाडी कारवाही गर्छ? घरको प्रति कर तिर्न सकेन भने हाम्रो लाइट किन काट्छ? तर खरबौँ पैसा कर तिर्न नसकेर यिनीहरूको लागि लाइन काट्ने फन्डिङ राख्ने यिनीहरू। हामी 40 सालको युवा होइन, हामी 2076 सालको युवाहरू हो। त्यसैले साथीहरू, अब हामी नेताहरूको भाषण सुन्ने होइन, भाषण हामीले धेरै सुन्यौँ, धेरै बुझ्यौँ, धेरै सह्यौँ। अब त्यसलाई नेता होइन, हामी जस्तो युवा चाहिएको छ एउटा। म एक देशभक्त नागरिक, यसले पैसा दिँदैन, लाभ कर दिँदैन भने जस्तो रविन्द्रले गरिरहेको थियो, भन्न त्यो म तयार छु। यति भन्दै मेरो साथीहरूलाई ढुक्क हुनुहोस्, हामी लड्नेछौँ, हामी सङ्घर्ष गर्नेछौँ, हामी हार्दैछौँ। यति भन्दै मेरो दाइलाई।
यो एनसेलको केस चाहिँ नेपालको मामलामा एउटा अचम्मको कुरो छ। यो वैदेशिक लगानी जति लगानी आएको हो त्यसको भन्दा हजारौँ गुणा यसले चाहिँ आफ्नो प्रफिट गर्यो। र यो एनसेलको बारेमा दुईटा कुरा यहाँहरूलाई बताउन जरुरी छ। एउटा, यो एनसेलले जुन किसिमले काम गरिरहेको छ त्यो अलि पारदर्शी छैन। कतिपय कुराको गुनासो छ, तपाईँको चाहिँ 2 मिनटको पैसा हाल्यो 1 मिनटको काम हुन्छ, 1 मिनट गायब, त्यस किसिमको एउटा चाहिँ खराबी पनि छ। र दोस्रो कुरो तपाईँको चाहिँ जुन यो जुन 72 अरब होइन, 72 अरबको जो मामला छ, यसमा विभिन्न पार्टीहरूले राष्ट्रिय सहमति सबैले यिनै नेताहरू यिनै चाहिँ एनसेलका केही मान्छेहरू मिडियामा आइरहेको छ, 10-10 अरब रुपियाँ त उनीहरूले तपाईँको चाहिँ बाँडफाँड गरेर लिए। र यो कर्मचारी, यो सरकार र यो एनसेल पनि यिनीहरूले के बुझ्नुपर्छ भने नेपाली जनता युवाहरू उठिसकेको छ। अब समयमा यस्ता चाहिँ कम्पनीहरूलाई हामीले तपाईँको तुरुन्त चाहिँ जनताले कारवाही गर्न सक्ने अवस्थामा छ। समयमा सचेत हौँ, चेतौँ र तुरुन्त नेपाली जनताको जो कर उठाइएको छ यो तुरुन्त नेपाल राष्ट्रको खातामा आओस्। आउँदैन भने अब युवा उठिसकेको छ, नेपाली जनताले, नेपाली युवाले अब यसको हिसाब किताब राम्रोसँग गरिदिनेछ। र यति भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
यो कर पनि एउटा भ्रष्टाचार अन्तर्गत पर्ने हुँदाखेरि यो सम्बन्धी जुन हामी आएका छौँ, उपस्थित सम्पूर्ण युवा साथीहरू यस कार्यक्रमलाई प्रत्यक्ष ध्यान दिई हाम्रो कार्यक्रमलाई एउटा मिडियाको माध्यमबाट प्रचार गर्नको लागि उपस्थित भइदिनु भएको पत्रकार मित्रहरू, त्यस्तै हाम्रो कार्यक्रमलाई सुरक्षा दिई हाम्रो कार्यक्रमलाई सफल बनाउनलाई यहाँ खटिदिनु भएका सुरक्षाकर्मी साथीहरू, भ्रष्टाचारको विभिन्न विभिन्न पाटोहरूमध्ये यो कम्पनी लाभ करहरू पनि पर्दछ। हामी आज यस एनसेलको कार्यालय अगाडि किन उपस्थित भएका छौँ भने देशमा जति पनि ठुला ठुला भ्रष्टाचारको बाटोहरू छन्, चाहे त्यो देश विखण्डन ल्याउने कुराहरू नागरिकता विधेयक किन नहुन्, चाहे धर्मान्तरण किन नहुन्, चाहे एसिया पेसिफिक समिटदेखि लिएर धेरै ठुलो राष्ट्रघाती कदमहरू किन नहुन्, यो कुरोमा नेपालका सम्पूर्ण दलहरूको राष्ट्रिय सहमति हुन्छ। देश बर्बाद गर्ने कुनै पनि कुरो भ्रष्टाचार अन्तर्गत पर्ने भएको हुँदाखेरि हामी ठाडो एनसेलले विगत कर उठाउने सवालमा आवाज उठाउँदाखेरि एनसेलले पहिले सरकारमा रहेको र सरकार बाहिर रहेको काङ्ग्रेस, एमाले, माओवादी नामै तोकेर हामीले उनीहरूलाई चुनावमा 10 अरबभन्दा बढी खर्च दिएको छौँ। त्यो असुल गर अनि मात्रै कर तिर्छ भनेको हुँदाखेरि हामी यो बारेमा एनसेललाई खबरदारी गर्न आएको हौँ। तिमीहरूले कर सरकारसँग लिएको होइन, नेपाली जनतासँग लिएको हो। तिनीहरूलाई नेपाली जनताले खबरदारी गर्नेछन् र कारवाही गर्नेछन्, यो ध्यान आकर्षण होस्। र 100 ग्रुप्स जुन युवा छ, विशुद्ध स्वतन्त्र युवाहरू, कलेज पढ्ने युवाहरू जागेका छन् र त्यसमा हामी हाम्रो सदा सहकार्य रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हुनेछ र तपाईँहरूलाई हामी कुनै पनि हालतमा नेपालमा व्यतिथि, कुशासन र भ्रष्टाचार गर्न दिने छैनौँ भन्दै खबरदारी गर्ने।
कार्यक्रम 100 ग्रुप्सले गर्दै आएको छ, यस्तो भ्रष्टाचारी विरुद्ध कार्यक्रम गर्दै आएको छ। पहिला चाहिँ हामी देश बनाउन समाज सेवाको लागि लागिरहेका थियौँ र अहिले यसो निहालेर हेर्दा यहाँ देश सेवा गर्नुपर्ने जरुरत पनि देखिरहेको हुनाले हामी देश सेवामा लागिरहेका छौँ। र हामी यो एनसेल कार्यालय अगाडि बसेर यो आज गर्नुपर्ने जरुरत किन पर्यो भन्दाखेरि कर नतिरेर भ्रष्टाचार गरेर घुस खाएर यो सरकारमा कर्मचारीहरू, सरकारी कर्मचारीहरू खोकी लाग्दाखेरि जापान पुग्ने, पेट दुख्दाखेरि अमेरिका पुग्ने, तर एउटा गरिब जनताले।
जौ आउँदा बेला सिटामोल पनि खान नपाउने, जाडोमा एउटा ब्ल्याङ्केट पनि नपाउने अवस्था आएको छ। त्यो अवस्थालाई अन्त्य गर्न अब 100 ग्रुप्स आइसकेको छ र यस्ता कर छल्ने कम्पनीहरू यहाँ हरेक जति जति पनि कम्पनी छन् ती सबैको आँगन दैलोमा गएर हामी यसरी प्रोटेस्ट गर्नेछौँ र सबैको कर असुल गर्नेछौँ र एनसेलले जसरी भए पनि कर असुल गर्नुपर्छ, जसरी पनि पर्ने गर्नुपर्छ भन्ने हामी भन्नेकै लागि हामी यहाँ आएका छौँ। र यसै गरी एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यसरी कम्पनीहरू हरेक कम्पनीले कर नछल्ने हो र कर तिर्ने हो र सरकारी कर्मचारीहरूले एकदम निस्वार्थ भावनाले काम गर्ने हो भनेदेखि पूर्व सोनाली फाउन्डेसन, रवि लामिछाने फाउन्डेसन बनाउनु पर्ने जरुरत पर्दैन। देश त्यसै पनि समृद्ध र सुन्दर छ। र यति भन्दै आज म कार्यक्रम यो 100 ग्रुपको कार्यक्रम यहीँ सम्पन्न गर्न चाहन्छु। यहाँ धेरै समय लिन धन्यवाद।
दाइहरू, दिदीबहिनीहरू, हामीले दुई दुई मिनट बोलेर असुल गरेको पैसा हो यो। हामीले त्यतिकै खर्च गरेको पैसा होइन। सबजना हाम्रो प्रत्येक यहाँ एनसेल युजरहरूले तिरेको पैसा कुनै पनि पार्टीको पेवाको लागि खर्च गर्न पाइँदैन, कुनै पनि सरकारी कर्मचारीको पर्सनल युजको लागि खर्च गर्न पाइँदैन। हामी यो खबरदारी कार्यक्रम अर्गनाइज गर्नुभएकोमा 100 ग्रुपलाई एकदम हार्दिक आभार प्रकट गर्दै मेरो दुई शब्द।
तिर्न र तिराउनको लागि युवा दबाब कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद साथै नमस्कार व्यक्त गर्न चाहन्छु। यो देशको राजनीतिक प्रणालीले हेर्ने हो भने धेरै राजनीतिक परिवर्तन भए, तर राजनीतिक परिवर्तन मात्र भए, यहाँ आर्थिक प्रणाली परिवर्तन भएन, यहाँको शासन प्रणाली परिवर्तन।